करेन्ट चाउचाउ को कोले खानु भएको छ र यहाँहरूलाई कतिको तिखो पिरो लाग्यो। म चाहिँ फर्स्टचोटि बनाएर खाँदैछु। हेरौँ कतिको तिखो हुन्छ, मिठो खानेमा मिठो चाहिँ कतिको छ, टेस्ट चाहिँ कस्तो के कस्तो रहन्छ, सबै म यहाँहरूलाई बनाइसकेर बिस्तारै रूपमा भन्नेछु।
नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ म यहाँहरूलाई यो करेन्ट चाउचाउ बनाएर देखाउनेछु। यो चाहिँ मैले धेरैको सुन्ने गरेको छु, एकदमै तिखो अनि पिरो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। यसमा चाहिँ लेखेको पनि छ hot and spicy chilli plus pepper भनेर चाहिँ लेखेको छ। हेरौँ कतिको तिखो हुन्छ, कतिको पिरो हुन्छ। यो चाहिँ मैले अझसम्म खाएको पनि छैन, फर्स्ट टाइम म चाहिँ यो बनाउने पनि छु र खाने पनि मैले चाहिँ फर्स्ट टाइम गर्नेछु यसलाई चाहिँ। यसको साथ चाहिँ म यसमा अन्डा अनि यो दुवै मिक्स गरेर चाहिँ मैले चाउचाउ बनाउने छु। आउनुहोस्, म चाउचाउ बनाउन गइरहेको छु, के कस्तो तरिकाले पाक्छ म यहाँलाई देखाउनेछु।
यहाँ चाहिँ मैले अन्डा बोइल गर्नको लागि ग्यासमा राखिसकेको छु। यो अन्डा बोइल भइसकेपछि
यो हेर्छु म यहाँ। करेन्ट चाउचाउ को कोले खानु भएको छ र यहाँहरूलाई कतिको तिखो पिरो लाग्यो, कतिको महसुस गर्नुभयो, कमेन्ट बक्समा चाहिँ लेख्नुहोला, सेयर गर्नुहोला मसँग। म चाहिँ फर्स्टचोटि बनाएर खाँदैछु। हेरौँ कतिको तिखो हुन्छ, मिठो खानेमा मिठो चाहिँ कतिको छ, टेस्ट चाहिँ कस्तो के कस्तो रहन्छ, सबै म यहाँहरूलाई बनाइसकेर बिस्तारै रूपमा भन्नेछु। भोक पनि धेरै लागेको छ, बनाएर यसलाई खानेछ।
यहाँ चाहिँ अन्डा बोइल भइरहेको छ। एउटा अन्डा चाहिँ मसँग यहाँ फुटिसकेको छ।
क्या दामी हुँदो रहेछ, लामो लामो एकदम। हेर्नुहोस् यसमा चाहिँ भित्र के के छ। यो हल्का मसाला भइहाल्यो। ओहो, यो त के छ, यो जमेको छ के खोर्सानी हो के हो यो? यो पनि मसालाहरू छ हामीसँग। अब चाहिँ म यसलाई बनाउनेछु।
यहाँ चाहिँ हेर्नुहोस्, अन्डा पनि बोइल भएर तयार भइसक्यो। एउटा अन्डा चाहिँ हामीसँग फुटिसकेको छ। हामीसँग चाहिँ अन्डा पनि अब चिसो भइसकेको छ। यहाँ चाहिँ अन्डा पनि चिसो गराएर चाहिँ मैले ल्याइसकेको छु। अन्डालाई पानीमा चिसो गराइसकेपछि यसलाई पोख्नु चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ कतै सुनेको थिएँ, त्यही भएर चाहिँ मैले चाहिँ चिसो पानीमा राखेर चाहिँ यसलाई रेडी गरेको छु। अब चाहिँ हेरौँ कतिको सजिलो हुन्छ पोख्नमा।
यहाँ हेर्नुहोस्, अन्डा चाहिँ एकदम पर्फेक्ट तरिकाले बोइल भएको छ हामीसँग चाहिँ। यहाँ चाहिँ अन्डा पनि छिलेर हामीसँग रेडी भइसकेको छ। यहाँ चाहिँ हेरौँ, यसमा मसालामा चाहिँ के के छ यो पोकामा चाहिँ। यहाँ हेर्नुहोस्, म यहाँहरूलाई हल्का चेथेर देखाउँछु। यसमा चाहिँ त्यो मटर छ, गाजर, खोर्सानी, थुप्रै छ यसमा चाहिँ। सब्जीहरू छ, तरकारीहरू छ ड्राई गरेको। त्यसलाई चाहिँ यहाँ राखिदिउँ। योमा चाहिँ के छ, योमा चाहिँ मसाला छ। यो चाहिँ मसाला छ, यसलाई चाहिँ टेस्ट गरौँ पहिला। बढी तिखो छ भने चाहिँ यसलाई नराख्ने, बढी। तिखो चाहिँ छ तर टेस्टी पनि राम्रो रहेछ। यसको मसाला चाहिँ एकदम दामी छ। यो चाहिँ हामीसँग यसलाई पकाउनको लागि चाहिँ घिउ होला। घिउ त घिउ हो, तर हेरौँ, हेर्दाखेरि रातै प्यालै देखिन्छ एकदमै। तिखो छ कि यो पनि टेस्ट गरौँ पहिला यसलाई। यो चाहिँ तिखो छैन,
कागज चाहिँ फालिदिउँ बाहिर। अब सुरु गरौँ हामीहरू चाउचाउ बनाउन। प्याकेटहरू चाहिँ मैले जम्मै खोलेर चेक गरिसकेको छु कतिको तिखो छ के छ भनेर। अरू चाहिँ त्यति चाहिँ छैन, तर जो मसाला छ त्यसमा हल्का खोर्सानी चाहिँ छ। हेरौँ अहिले कतिको राख्छु म। यसमा चाहिँ हल्का सब्जी तरकारी पनि छ यसमा। त्यसलाई फ्राई गर्नको लागि चाहिँ यसमा यो डाल्डा जस्तो पनि दिएको छ। हेरौँ के कस्तो तरिकाको देखाउँछ। सुरु गरौँ चाउचाउ बनाउन। यहाँ चाहिँ मैले ग्यासमा यी अन्डा उबालेको पतिला चाहिँ मैले धोएर ल्याएर ग्यासमा चाहिँ राखिसकेको छु। यो तातिसकेपछि यही करेन्टमै दिएको यो घिउ छ हामीसँग, यसलाई नै हामी चाहिँ यसमा राखिदिनेछौँ। यसमा चाहिँ हल्का अहिले पानी छ, यो पानी सुकेपछि म यसमा यो राख्नेछु। पानी पनि हामीसँग सुकिसकेको छ। यसमा चाहिँ यसलाई चाहिँ राखौँ। वाउ, धेरै भिडियो मैले करेन्ट चाउचाउ बनाएर खाएको देखेको थिएँ। एकदमै रातो डिफ्रेन्ट कलर देखाउँथ्यो। यो चाहिँ हेर्नुहोस्, यसमा भएको यो घिउले नै यस्तो गरेको कलर दिँदो रहेछ। यसमा चाहिँ अलि धेरै छ भित्र चाहिँ, एउटा हातले चाहिँ भएन, म चाहिँ यसलाई पुरै खाली गर्नेछु। यसमा चाहिँ यहाँ हेर्नुहोस्, हामीसँग चाहिँ तेल पनि तातेर तातो भइसकेको छ, तर त्यो अघि नै कलर यहाँहरूले हेर्नुभयो थियो, त्यो चाहिँ हेर्नुहोस् एकदमै जलेर चाहिँ एकदमै कालो भइसकेको छ। एक साइडमा हेर्नुहोस् कालो भएर आइसकेको छ। यो चाहिँ एकदमै हल्का मलाई चाहिँ डेन्जरस लागेको छ। मसँग चाहिँ प्याज छ, यसलाई चाहिँ यसमा फ्राई गरिदिन्छु। यसमा चाहिँ हल्का गरम मसाला पनि हालिदिउँ, स्वाद बढ्छ होला। हल्का हल्दी पनि हालिदिन्छु म चाहिँ। हामीसँग प्याज फ्राई भइसकेको छ। यसमा चाहिँ हल्का पानी हालिदिउँ म चाहिँ। यति पानी धेरै हुन्छ होला, हल्का सुप जस्तो पनि पिउने मन छ मेरो चाहिँ। यहाँ चाहिँ हामीहरूको पानी तातिरहेको छ। म चाहिँ यसलाई हल्का टेस्ट गर्न गइरहेको छु। यो चाहिँ हेर्दाखेरि यतातिरको म्यागी हुन्छ त्यस्तै नै छ। यो चाहिँ पकाएको चाहिँ छैन। यसलाई चाहिँ हेरौँ कस्तो स्वाद आउँछ। स्वाद चाहिँ यताको म्यागी जस्तै नै हुँदो रहेछ हल्का चाहिँ। म्यागीको यो चाहिँ हल्का सानो हुन्छ, यो चाहिँ हेर्नुहोस् ठुलो ठुलो बनेको छ एकदमै। यत्तिकै काँचै खानुमा एकदम स्वादिलो छ यो चाहिँ। यहाँ चाहिँ हामीहरूको पानी पनि तातिसकेको छ। यसमा चाहिँ म हल्का मसला हाल्न गइरहेको छु। बढी चाहिँ नहालौँ, बढी हालेपछि चाहिँ एकदम तिखो हुन्छ होला। त्यही भएर म यसलाई हल्का यो हालिदिएको छु। अनि यहाँ हेर्नुहोस्, यो सब्जी भेजिसहरू चाहिँ, ड्राई भेजिसहरू चाहिँ यसमा दिएको छ। यो पनि मैले यसमा राखिदिइसकेँ। वाह, कलर चाहिँ दामी आएको छ हेर्नुहोस्। 3-4 वटा दाना चाहिँ यसमा मटरको दानाहरू रहेछ। पानी उम्लिसकेको छ। अब चाहिँ यसमा पालो आयो करेन्टलाई राख्ने। म चाहिँ यसमा हल्का नुन पनि एड गर्न गइरहेको छु। नुन चाहिँ हल्का कम हुन्छ होला। नुडल पनि हाम्रो लगभग रेडी भइसकेको छ। अब चाहिँ यसमा म चाहिँ अन्डा राखिदिन्छु यसमा चाहिँ। यहाँ चाहिँ हामीहरूको करेन्ट पनि पाकेर रेडी भइसकेको छ। हेर्नुहोस्, हल्का सुप छ अनि पाकेर रेडी भइसकेको छ। हेर्नुहोस्, एकदमै दामी देखिएको छ हेर्दाखेरि चाहिँ। आउनुहोस्, अब चाहिँ हामी प्लेटमा राखेर चाहिँ यसलाई खान सुरु गरौँ।
वाउ, हेर्नुहोस् कति दामी देखिएको छ। चारवटा अन्डा अनि एक पोका करेन्ट।
बाहिर चाहिँ मौसम पनि एकदमै बिदो भइसकेको छ। हाम्रो यहाँ हेर्नुहोस्, करेन्ट चाउचाउ पनि पाकेर रेडी भइसक्यो। म चाहिँ खानको लागि चाहिँ बाहिर लिएर आइसकेको छु। अब हेरौँ यसलाई खाएर यसको टेस्ट चाहिँ के कस्तो छ।
पहिले चाहिँ म यही करेन्ट नै खानेछु। यसको चाहिँ के कस्तो स्वाद आउँछ।
हेर्नुहोस् कति लामो लामो लहरा आएको छ। पहिला बाइट खाएर हेरौँ के कस्तो छ। एकदमै एक नम्बर गजबको स्वाद चाहिँ एकदमै दामी छ, तर पिरो चाहिँ साँच्चै नै धेरै पिरो हुँदो रहेछ। मैले चाहिँ यसको त्यो मसला चाहिँ मैले हाफ पोका मात्र राखेको थिएँ, त्यही पनि एकदमै धेरै तिखो छ यो चाहिँ। खानामा चाहिँ एकदम धेरै तिखो भइरहेको छ यो चाहिँ। वाउ, गजब टेस्ट हुँदो रहेछ यसको चाहिँ। अब चाहिँ यो अन्डालाई खाएर हेरौँ, यसमा चाहिँ कस्तो स्वाद आएको छ। अन्डा अन्डा नै हो, एकदम दामी छ यो पनि खानलाई। पछाडि चाहिँ काजु बसेको छ मसँग, यसलाई पनि यी चिजहरू बनाएपछि यसलाई पनि दिनुपर्छ। यो पनि एकदमै खाना मन पराउँछ यसले पनि, यसलाई पनि दिउँ, कतिको खान्छ यसले।
यहाँ चाहिँ म हल्का काजुको लागि चाहिँ करेन्ट राखिदिँदैछु। यहाँ हेर्नुहोस्, एकदमै खानको लागि चाहिँ बसेको छ। ल खा। यसलाई चाहिँ पिरो भइहाल्यो, यसले चाहिँ खाँदैन सायद अब। यसले पनि खाइरहेको छ।
चाउचाउ चाहिँ एकदमै दामी हुँदो रहेछ यो चाहिँ। एकदमै गजबको टेस्ट छ यसको चाहिँ, खानामा चाहिँ एकदमै मजा आइरहेको छ। मैले चाहिँ यस्तो तरिकाले बनाएर करेन्ट खाँदैछु। यहाँले चाहिँ कुन कुन तरिकाले बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। तिखो चाहिँ एकदम धेरै छ, मसला चाहिँ कम राख्नुहोला खाँदाखेरि। धेरै पिरो खाना रुचाउनेले त जम्मै राख्दा पनि हुन्छ। म चाहिँ पिरो धेरै कम खान्छु, त्यही भएर चाहिँ मैले हल्काको राखेको, त्यही पनि मेरो लागि चाहिँ धेरै तिखो भएको छ यो चाहिँ। ठिकै छ। मैले चाहिँ एकदम यस्तो तरिकाले बनाएको छु, बोइल अन्डा त्यसमा राखेर बनाएको छु। स्वाद चाहिँ एकदमै नेक्स्ट लेभलको भएको छ, दामी छ खानको लागि चाहिँ, राम्रो छ। बनाउनुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस्। मैले चाहिँ आज यो बनाएर खाँदैछु। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि एक लाइक चाहिँ पक्कै पनि गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हाम्रो यो च्यानलमा चाहिँ प्रत्येक दिन नयाँ फरक खालको आइरहेको हुन्छ। हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यस्तै थुप्रै कन्टेन्ट यहाँहरूको लागि आइरहनेछ। आजलाई यो भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले म बिदा हुन्छु। नमस्ते।